राज दाई, happy birthday.
Thank you.
कति हौ ह्याप्पी बर्थडे आज भन्नु मिल्छ?
17औँ ह्याप्पी बर्थडे।
कति वर्ष भयो 17औँ ह्याप्पी बर्थडे मनाएको?
मैले 17देखि गन्न आउँदैन मलाई अङ्क, सो 17 पुगेको भयो 10-12 वर्ष भइसक्यो।
खास 17 वर्षको ह्याप्पी बर्थडे चाहिँ तपाईँले कहाँ मनाउनु भएको थियो?
त्यति बेला त म काठमाडौँमै थिएँ, स्ट्रगलको पिरियडमा थिएँ र सो त्यति खुसी रहन्थेन। त्यस्तो स्ट्रगलको भएको कारणले पैसा पनि हुन्थेन। बर्थडे भन्ने बित्तिकै केही न केही खुवाउनु पर्ने, जमघट गर्नुपर्ने जमाना थियो। अहिले पनि झनै खर्चिलो भएको छ बर्थडेहरू, तर त्यो बेलाको बर्थडे त्यति सम्झना त छैन, मनाइन होला।
आजको प्लान त्यसो भने के छ त अब बर्थडेको लागि सेलिब्रेट गर्ने?
आज त रेकर्डिङ अहिले तपाईँबाट टुटेपछि म प्राइम रेकर्डिङ स्टुडियो जान्छु, रेकर्डिङमा बित्छ। बेलुका केही मिल्ने साथीहरूसँग जमघट हुन्छ कि भन्ने हो, तर प्लान छैन।
कसैले सरप्राइज केही प्रोग्राम गर्न सक्ला?
प्रायः मेरो योभन्दा अगाडिको बर्थडे मैले अमेरिकाको नेसभिलमा मनाएको थिएँ। त्यहाँ एकजना भाइले घडी र केक होटलमा ल्याइदिनु भएको थियो। अनि एकजना प्रितम हुनुहुन्छ, उहाँ बाल्टिमोर मेरील्यान्ड निवासी महिला हुनुहुन्छ, उहाँले चाहिँ बुके र ऊहरू पठाइदिनु भएको थियो। त्यहाँ चाहिँ मिल्छ पठाउन, त्यो एड्रेसमा पठाइदिनु भनेपछि मिल्दो रहेछ। अनि सो त्यो पठाइदिनु भएको थियो। अरू त विसहरू नै हुन्छ, एसएमएस हुन्छ, फेसबुक इनबक्स हुन्छ, यस्तै यस्तै हुन्छ। ज्यादातर त विस नै हुन्छ।
हामी राजेश दाई र भाउजूसँगै भएर अर्को बर्थडे कति वर्षपछि मनाउन पाउँला?
त्यो जमर्कोमै छौँ हामीहरू, घरासी सल्लाहमै छौँ हामीहरू कि सँगै बर्थडे तपाईँहरूलाई पनि सेलिब्रेट गर्न पाऊँ भनेर। निकै नै वर्ष भइसक्यो प्रेसर आएको पनि, तर सम्भवतः अब 1-2 वर्ष नकाट्ला त्यो पनि।
भन्नाले अब धेरै वर्ष प्रतीक्षा गर्नु पर्दैन त्यसो भए।
मलाई लाग्छ पर्दैन होला।
तपाईँले हिजो अस्ति अथवा पछिल्लोपल्ट लेटेस्ट रेकर्ड गराउनु भएको एउटा गीत सुनाउनु मिल्छ?
हिजो मैले उमा गरेको थिएँ आरबी रेकर्डिङ स्टुडियोमा राकेश किराँती भाइको उकाली जानु स्यामधुप्से डाँडा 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 भन्ने गरेको थियो।
पूर्वेली बाका।
हो, पूर्वेली भाका सिक्किमका विभिन्न ठाउँहरूको नामाकरण गरिएर लेखिएको गीत रहेछ, अत्यन्त राम्रो थियो।
यो अहिले त गीत रेकर्डिङ भन्दा पनि तपाईँहरू त कन्सर्टहरूमा अथवा प्रोग्रामहरूमा नै एकदम धेरै व्यस्त हुने गर्नुभएको छ, टाइम कसरी मिलिरहेको छ?
नेपालभित्र हुँदा चाहिँ रेकर्डिङमै व्यस्त भइन्छ, बरु रातारात रेकर्ड गरिन्छ। जस्तो सपोजको लागि म यो 4 तारिक, अक्टोबर 4 तारिक, यानि कि अबको 4 दिनपछि म चाहिँ युएसए जाँदैछु। यहाँ रहन्जेल अब रातारात रेकर्डिङ गर्ने हो। त्यसपछि 2 महिना उहाँहरूले कुर्नुहुन्छ, म कन्सर्टको सिलसिलामा उतै रहनेछु। अमेरिका, क्यानाडा लगायत हङकङमा नोभेम्बर 29 को लागि हङकङ आउँछु, त्यसरी डिसेम्बर फर्स्ट विक यहाँ आउँछु। कन्सर्टमै बित्छ, आउने बित्तिकै फेरि अनि यहाँ सुटिङ र रेकर्डिङहरू समय मिलाइरहेको हुन्छ।
नेपालमा हुँदा सबैभन्दा बढी धेरै गीतहरू कतिवटा जति रेकर्ड गरिएको छ एकै दिनमा, सम्झना सुनाइदिनु न।
यो 2063-64 सालको कुरा हो। यो मैले मनै हो नेपालको सबैभन्दा धेरै एकै दिनमा रेकर्डिङ गराउने 9वटा गीत रेकर्ड गराएको छु। त्यो धपेडी अचेल सक्छु भन्दा पनि त्यो समय मिलिरहेको छैन त्यत्रो गीत गर्न। त्यो एउटै स्टुडियोमै थियो, धीरज श्रेष्ठजीको स्टुडियो थियो।
ए, एउटै स्टुडियोमा थियो कि?
म्यानेजिङ चाहिँ हाम्रो सौरभ श्रेष्ठजीले गर्नुभएको थियो। विभिन्न सङ्गीतकारहरूको जस्तो चाहिँ अरू अरू सङ्गीतकारहरूको थियो। टाइम मिलाउँदै मिलाउँदै त्यो चाहिँ विराटनगर स्थित रेकर्डिङ स्टुडियो भेनस स्टुडियो थियो। त्यो चाहिँ बाहिर हामीले प्लान गरेर 9वटा रेकर्डिङ गर्नुपर्छ र नेपालको रेकर्ड इतिहास रच्नुपर्छ भनेर गरिएको चाहिँ पक्कै होइन। काठमाडौँ आउनुपर्ने थियो, ढिलो भइरहेको थियो। काठमाडौँमा ज्यादा कामहरूको प्रेसर थियो, काठमाडौँ आउनु सबैले भनिरहेको थियो, सक्नुपर्छ, आजै सक्नुपर्छ, भोलि त म काठमाडौँ जानुपर्छ भनेर प्रेसरले गर्दा गर्दै भरे बेलुका 8-9 बजेतिर गनियो, 9वटा रेकर्ड गरिएको रहेछ। त्यो धपेट चाहिँ अहिले त एक दुईवटा तिनवटा दुईवटा तिनवटा मात्रै हुन्छ।
कति वर्ष भयो तपाईँ काठमाडौँ भित्रिनु भएको?
म 46 47 देखि यहाँ भित्रेको। मैले सङ्गीत क्षेत्रमा लागेकै 20-25 वर्ष भइसक्यो।
काठमाडौँमा गीत गाउनकै लागि भनेर आउनुभएको थियो?
म घुम्न पनि थियो, मेरो प्रथम यात्रा पनि हो काठमाडौँ। त्यति बेला म खोटाङमा जन्मेको मान्छे, 9 कक्षामा पढ्थेँ म। आएर मैले भोइस टेस्ट पास गरेँ, वर्षमा एकचोटि हुन्थ्यो र त्यही साल रेकर्डिङ गरेँ। म 9 कक्षामा पढ्थेँ त्यति बेला।
अनि त्यो एकचोटि सम्झिनु पऱ्यो भने कस्तो थियो काठमाडौँ त्यतिखेर, कस्तो थियो, तपाईँ कस्तो हुनुहुन्थ्यो, काठमाडौँ आएर कहाँ बस्नुभयो?
अचम्म लाग्छ, मैले गाडी नदेखेको मान्छे हो।
खोटाङमा।
खोटाङ भएन कहीँ पनि नदेखेको?
नदेखेकै जीवनमा फर्स्ट एयरपोर्ट झर्ने बित्तिकै ट्याक्सी देख्दा अचम्म लाग्यो। टाटा र टुटु हर्न बज्दा एक किसिमको अनौठो आश्चर्य लाग्यो। अनि ए यस्तो रहेछ सहर भन्नुहुन्थ्यो। आउने बित्तिकै कहाँ लग्यो त्यो थाहा भएन, तर त्यो बानेश्वर रहेछ, अहिले भित्री बानेश्वर रहेछ, बत्तिस पुतल रहेछ।
बुझ्दा
त्यो ठाउँ अहिले याद गर्दा चाहिँ अचम्म लाग्यो। त्यो डुनटहरू नदेखेको मान्छे होइन, धेरै चिजहरू नै नदेखेको, यत्रो ठुल्ठुलो घरहरू नदेखेको मान्छे, यत्रो बस्ती, यस्तो जनमानस नदेखेको मान्छे, ट्याक्सी कार बस केही नदेखेको मान्छे, अझै टली बस पनि नजिक थियो त्यहीँ, त्यो चाहिँ इलेक्ट्रिकबाट चल्छ भन्थ्यो, अचम्म लाग्थ्यो।
केबाट चल्थ्यो, टार जस्तो देखिन्थ्यो माथि।
हो हो हो।
अनि त्यतिखेर कति टाइम बस्नुभयो,
त्यो टाइम 6 महिना बसेँ।
त्यसपछि फर्किनु भयो?
हो।
तपाईँ खोटाङमा जन्मिनु भएको राई अनि बुवा ब्रिटिस आर्मी, लाउरे बन्ने सपना कहिले भएन?
लाउरे बन्ने सपना रहेन कि अब 9 कक्षा भनेपछि मलाई लाग्छ 12, 13, 14को वर्षको भयो।
13-14 वर्ष
त्यो कारणले लाउरे लड्नको लागि 17, 17.5देखि गल्ला भिड्ने 17.5देखिको 22 वर्ष समेत उसले भिड्न पाउँछ।
गल्ला भिड्ने हुन्छ नि,
अब मेरो त्योभन्दा अगाडिको एजमै सिङ्गर भइसकेपछि मेरो चाहना सिङ्गरमै र खास चाहिँ प्रथम पटक आउँदा चाहिँ लयलयमा गरिएको हो, लयलयमा रेकर्ड गरियो, कसरी कौतल तालले गरियो। तर सेकेन्ड गीत नातिकाजी दाईको सङ्गीतमा जब गाएँ त्यसपछि सङ्गीत क्षेत्र भनेको यो रहेछ, सम्मान रहेछ, पैसा त्यति धेरै थिएन अहिले जस्तो, तर त्यही क्रममा आज समेत म टिकेँ र त्यसलाई निरन्तरता दिनकै लागि सङ्गीत बाहेक अर्को चिज देखिनँ। त्यो कारणले मेरो फेरि बाजे पनि क्याप्टेन लाउरे, पापा लाउरे, दाजु लाउरे, सबै भएको फ्यामिली लाउरे भएकोले यो चिज नयाँ हो कि नयाँ पेसा हो कि भन्ने हिसाबले लाग्यो।
फ्यामिली नै लाउरे।
अहिले त अब यो बिना बाँच्न पनि सकिँदैन।
त्यतिखेर तपाईँले म गीत गाउँछु बा बाजे अथवा दाई भनेर भन्दाखेरि तपाईँले पहिलोपल्ट कसरी भन्नुभएको थियो अथवा डराउनु भएको थियो अथवा त्यो अनुभव कस्तो थियो?
हाम्रो पापा राजनीतिक कर्मी भएको हिसाबले जिल्लामा आउने नयाँ सिडिओ, नयाँ इन्सपेक्टर या नयाँ कोही व्यक्ति आउँदा, सरकारतिर आउँदा चाहिँ हाम्रोमा जमघट हुने गर्थ्यो राजनीतिज्ञ भएको हुनाले, अनि रमाइलो हुन्थ्यो त्यसमा गीत गाउने भन्ने हामी, अनि म गीत गाउनु अगाडि त उहाँहरूलाई सिडिओहरूलाई सुनाउनको लागि त्यो बानी क्रम बस्दै आयो।
सरकारी पदाधिकारी
त्यसले मलाई आँट पनि दियो, सम्भावना पनि दियो, सबैले वाहवाही पाउँथे सानो एजमा सबैले। भनेपछि म हेर्नुहोस् गाउँठाउँमा मेलापात गर्दा या स्कुल जाँदा म तपाईँ यो रेडियोभित्र पसेर गीत सुनाउँछु एक दिन तपाईँहरूलाई भन्थेँ। डर भन्दा पनि एक किसिमको कौतूहलता नै ज्यादा रहिरहन्थ्यो कि कसरी गर्नुपर्छ, कसरी सिक्नुपर्छ। सङ्गीत के अब थाहा थिएन, खालि सुनेको भरमा गीत गाइन्थ्यो, त्यसलाई रगटेर। अहिले जस्तो टेप पनि त्यस्तो खासै थिएन, त्यस्तो अनसपोर्ट पनि थिएन, सपोर्ट पनि थिएन कि हो कि सङ्गीतमा लागेपछि अत्यन्तै राम्रो गरिस् छोरा भनेर स्याबासी पनि पाइएन, अनि यो नराम्रो हो यसमा नलाग भनेर एक किसिमको विरोध पनि आएन।
जे गरी जे गर्छस् गर।
त्यो कारणले बिचको थियो। पछि चाहिँ उहाँहरूले बुझ्दै जानुभयो। बिचमा त यस्तो पनि भयो कि त हामीसँगै नबस्ने, चाडबाडै नमनाउने के हो यस्तो पनि जस्तो कुरा आयो। अहिले चाहिँ बुझ्नुहुन्छ कि यसको टाइमै यो रहेछ, यसको फ्यामिली भनेको अरू पनि रहेछ, हामी मात्र फ्यामिली होइनौँ भन्नुहुन्छ। पोहोरको साल म डेनमार्कमा मनाएँ, परारको साल युएसएमा थियो दसैँ तिहार, अब यसपालि पनि युएसए नै हुन्छ। उहाँहरूसँग पनि केही त मैले मनाएको छु, युकेमा मनाएको छु उहाँहरूसँग दसैँ तिहार, तर उहाँहरू त्यति मिस गर्नुहुन्न, अचेल चाहिँ यसको परिवार अरू नै छ भन्ने जस्तो हुन्छ।
तपाईँको गीत सुनेर बुवा मम्मीले अथवा परिवारको सदस्यले ओहो स्याबास छोरा तैँले राम्रो गरिस् भनेको सम्झना छ पहिलोपल्ट?
मम्मीको त खासै त्यस्तो उद्घोष आएन। पापाको चाहिँ जब मैले रेडियो नेपालमा 2050 सालमा रेडियोमा भिडेको थिएँ, पापा बाइ the way काठमाडौँमा आउनुभएको थियो, सबैले मलाई प्रथम हुन्छ भन्यो, अनि रेडियोको समाचारमा दिन्थ्यो त्यो चाहिँ। अनि मैले गाएको नमाग मसँग सहारा नमाग थियो, त्यसको सङ्गीतकार भरत लामा प्रथम हुनुभयो, लिरिसिस्ट रमेश क्षितिज प्रथम हुनुभयो, मलाई पनि प्रथम हुन्छ भन्थ्यो, प्रथम म भएन। अनि त्यति हो म सान्त्वना मात्रै भएँ।
भोकलमा हुनु भएन।
अनि त्यति बेला चाहिँ रोएछु, किन मलाई सबै दियो, सबैलाई दियो, मलाई दिएन भनेर। अनि पापाले चाहिँ होइन राम्रो गरिस्, यो तेरो सफलता हो, अब तैँले बुझ्नुपर्छ जिन्दगी भनेको के हो, सङ्घर्ष भनेको के हो, दुःख भनेको के हो, सब तैँले बुझ्ने, यो तेरो मौका एकपटक भगवान्ले तँलाई दिएको हो भनेपछि मलाई लाग्यो कि कोही न कोही अब सङ्गीतभित्र पनि मलाई माया गर्ने धेरै मान्छेहरू हो, धेरै हातहरू फैलिँदैछ, त्यो चुनौती थियो, त्यो सफलता नै आजको मेरो सफलताको कडी बनेको छ। अब त्यति बेला चाहिँ बुवाले राम्रो चित्त दुखाउनु हुँदैन, अगाडि बढ्नुपर्छ। र यो चाहिँ छोटो रोस होइन, रेस होइन, यो अत्यन्तै हिमाल चढे जस्तो पनि चढ्यो सक्यो, यो एकदमै हिँडिराख्ने अनवरत यात्रा हो सङ्गीत भनेको। तेरो एक सास मुठी चलिन्जेल त्यसले गीत गाउनुपर्छ, त्यो तेरो कर्तव्य पनि पर्छ, त्यसले त्यसलाई पूजा गर्नुपर्छ भनेपछि त्यति बेला चाहिँ बुवाले यो सङ्गीतमै लागिसकेको छ भन्ने जस्तो लाग्यो होला।
त्यो हौसला दिनुभयो।
हो हो हो।
सङ्गीत क्षेत्रमा लागेर दुःखको त्यस्तो कुनै क्षण अथवा एकदम धेरै निराश जस्तो बनेको त्यस्ता कुनै क्षणहरू छन्?
अब त्यस्तो थिएन, डेरा बस्दा अब टाइम टाइममा 2500 थियो रुम भाडा, दुईवटा कोठा थियो। अनि बिहानै चाहिँ गीत गाउनु पर्ने, हार्मोनियम लिएर गाउँ रियाज गर्नुपर्ने बिहान 4 बजे उठेर।
प्र्याक्टिस रियाज गर्नुपर्ने,
तर झिझो मान्नुहुन्थ्यो कतिपय टोलवासीहरू, सुत्नु दिएन भन्थ्यो। अनि यो चिज राम्रो होइन है क्या, मैले डिस्टर्ब गर्दैछु। अनि पछि चाहिँ अलिक समय गर्दै आयो, अनि स्टुडियोमै ज्यादा प्र्याक्टिस गर्न थाल्यो, रेकर्डिङ पाउन थाल्यो, फिल्म पाउन थाल्यो, विदेश कन्सर्ट पाउन थाल्यो, पैसा चिन्नु थालेपछि ऊ सिङ्गर हो गाउँठाउँमा, खै आज त गाउनु भएन त भन्थ्यो बरु छिमेकीहरूले।
चिनिन थाल्यो। अथवा पछि त म त राजेश पायल राईको टोलमा बस्ने मान्छे भन्ने भयो होला नि।
त्यो त उहाँहरूले गर्व फिल गर्नुहुन्छ। तर
अनि खुसीको एकदम, अब अहिले त खुसी नै खुसीको कुरा हुने भयो, नयाँ गीत गायो, नयाँ कन्सर्ट गर्यो, तर पहिलोपल्ट गीतैले सबैभन्दा धेरै तपाईँलाई दङ्ग बनाएको त्यस्तो कुनै क्षण पनि सम्झ्यौ न।
2002 हो। अब अहिले BICC हल जो अहिलेको संविधान सभा भवन छ, संसद भवनमा त्यहाँ मेरो सो चलेको थियो, राजेश पायल welcome 2000 भनेर थियो, एक शताब्दी थियो त्यो।
संसद भवन छ अहिले।
त्यो शताब्दी चाहिने मा welcome गर्दा मेरो एकल सो राखिएको थियो म्युजिसियन शुद्ध। त्यो सो सकेपछि धेरै मान्छेहरूको त्यति बेला पेजर थियो, मोबाइल थियो, भर्खर भर्खर आइरहेको थियो, यति धेरै पेजर आउँथ्यो, यति धेरै मेसेज आउँथ्यो कि अब म चिनिन थालेछु जस्तो भान हुन्थ्यो। नत्र भने कहिलेकाहीँ चाहिँ म सबैले चिन्छ मलाई भन्थेँ, भ्रम हुन्थ्यो, कतिले चिन्थेन कतिले गर्थेन भनेपछि भ्रम हुन्थ्यो रहेछ। अब मलाई त संसारले पनि चिन्यो कि म सुपरस्टार भएँ कि भन्ने जस्तो लाग्थ्यो, तर होइन। तर त्यो एकल सो गरेपछि धेरै मान्छेले यो मान्छे यो प्रतिभा हो, यो मान्छे सङ्गीतमै लागि परेको छ, सङ्गीतकै लागि खटिरहेको छ भने जस्तो एक किसिमको सम्मान चाहिँ त्यो दिनबाट पाएको हो कि जस्तो लाग्छ।
राजेश पायल राईको हामीले सङ्घर्षको गायनको कुरा गर्दाखेरि बिचतिरको एउटा 2-4 वर्षको पिरियडलाई कुरा नगरिकन हुँदैन। राजेश पायल राई यस्तो अवस्थामा आउला, फेरि यसरी गीत गाउला, यस्तो नयाँ सृष्टि सिर्जनाहरू देला भनेर धेरै मान्छेलाई लागेको थिएन। त्यो एउटा बिर्सन लायक काला दिनहरू थिए है जीवनका।
त्यही त मैले अघि जीवन भनेको दुःख सुख रहेछ, एकनासले चल्दैन रहेछ यो। खोलाहरू पनि तपाईँको कहिले धमिलेर जान्छ, कहिले सङ्लेर बग्छ, तर खोला खोला नै हो, समुद्रसँग मिसिनु उसको बाध्यता हो। त्यस्तै जिन्दगी जीवन पनि कहीँ न कहीँ मिसिर हामी मिसिरहन्छौँ। मेरो हातखुट्टा नचल्ने रोग थियो, धेरै मान्छेहरूले डाक्टरहरूले हाईमा नगीत गाउनु भन्यो, मैले जबरजस्त हाईमै गीत गाएँ। रेखा थापाजीको चलचित्र हिफाजत भन्ने चलचित्र थियो, हाईमै गीत गाएँ। मैले डाक्टरलाई व्यवस्था गरेँ, किनभने म सङ्गीत हो, म सङ्गीत बाहेक मेरो जीवन अरू देख्दैन। म गीत गाउँदा गाउँदै मेरो मृत्यु भयो भने म स्वीकार छ भन्ने हिसाबले मैले सेक्रिफाइस गरेँ। र मैले खाना नहुने जस्तो म डिस्को एडिक्ट थिएँ, म चाहिँ रक्सीको एडिक्ट थिएँ, म चुरोट
खानपान जीवनशैलीले पनि ठुलो प्रभाव पारेको थियो।
हो, त्यो सबैलाई पार्दो रहेछ। फेरि कसैलाई चाहिँ अब म फेरि खुर्सानी अत्यन्त खान्छु, अमिलो अत्यन्त खान्छु, स्वर बिगार्दैन।
अहिले पनि खानुहुन्छ? जसलाई छुनै हुँदैन गायकहरूले भन्छन् होइन,
अमिलो र खुर्सानी भन्छ, म त्यो खोर्सानी डल्ले खोर्सानी यति धेरै खान्छु पिरो।
अकबरे खुर्सानी,
हजुर, त्यो पापाले कहिलेकाहीँ तेरो ब्लडमा नसामा त्यो पिरो नै छैन क्या भन्नुहुन्छ, पिरो नहुने हुन्छ नि।
अनि त्यसको सप्लाई गर्नुको लागि खाएको भनेर।
अनि मैले चाहिँ मन पराउँछु त्यो अमिलो देख्यो भने त म थुक रसाउँछ, म बार्दिनँ त्यो चिज चाहिँ। अहिले चाहिँ अब निन्द्राहरू कहीँ न कहीँ बार्छु, रक्सी बारेको छु, चुरोट बारेको छु, त्यस्तो चिज चाहिँ छ।
त्यो बेलामा तपाईँलाई जस्तो के कुराले तपाईँलाई त्यो त्यस्तो कठिन परिस्थितिबाट मुक्ति दिलाउनको लागि तपाईँले के कुराले सबभन्दा ठुलो भूमिका खेले जस्तो लाग्छ?
जीवनमा जन्मेपछि मृत्यु शाश्वत सत्य हो। मृत्यु मेरो मात्र छैन, बिराम म मात्र हुँदिनँ। यो धरतीको त आयु छैन, पहिरो जान्छ, खस्छ। भनेपछि त हामी पनि जन्मेपछि मृत्यु शाश्वत सत्य छ भन्ने हिसाबले अडिग भएँ।
सकारात्मक सोचाइ।
सकारात्मक will power, इच्छा शक्ति, अनि त्यसलाई निरन्तरता दिएर फिजियोथेरापी, यसको दबाई हुँदैन रहेछ फेरि। मलाई फिजियोथेरापी गरायो 6 महिना, घरमै डाक्टर बोलाइयो। अनि त्यो भएपछि सकारात्मक सोचले, आम श्रोताहरूको आशीर्वाद, तपाईँहरूको सद्भाव, माया प्रेमले फेरि यो ठाउँमा आएर फेरि रिअगेन रिपपुलारिटी चाहिँ नि म छु।
बाहिरतिर कन्सर्टतिरको कति कस्तो हुन्छ कमाइ?
मलाई लाग्छ यो पटक मैले 1 करोड ल्याउँछु नेपाली।
अब यसपल्टको कति कति महिनाको टुरमा?
2 महिनाको।
मान्छेहरूले जिब्रो टोक्दैन यत्रो कुरा सुनेर?
त्यो त अब स्वाभाविक पनि हो कि मेरो परिश्रम गरेको वर्ष पनि 20-25 वर्ष भइसक्यो। मान्छेहरू तपस्या गर्दा 12 वर्षमा भगवान् राम भयो अरे जङ्गल बसेर होइन, हाम्रो त 12 वर्ष कटिसकिसक्यो। त्यो हिसाबले त यो थोरै हो जस्तो लाग्छ। अरू आर्टिस्टहरू एउटा काम गरेको 1 करोड लिन्छ, हामी तर यो रकम नेपालीहरूको लागि ठुलो रकम हो र सोच्न नसकिने रकम हो। जिब्रो टोक्नु स्वाभाविक पनि हो।
अहिलेसम्म कति गीत जति गाउनुभयो?
5-6 हजार गीत गाइसक्यो मैले।
अब आजको बसाइमा हामी बिहान बिहान रेडियो सुनिरहनुभएका धेरै साथीहरूसम्म एकैसाथ पुगिरहेका छौँ।
हजुर,
कुनै एउटा गीत सुन्न पर्यो, त्यो रेडियो मार्फत हामी सबैजनाले सुन्छौँ, तपाईँले त्यसको दुई लाइन चाहिँ गाएर सुनाइदिनु पर्यो। हामीहरू छेउमा गिटार पनि छ, मिल्यो भने गिटार बजाउँदै सुनौँ न।
गिटार बजाउनु त्यति मलाई आउँदैन खैर, किनभने म किन यति धेरै माया लाग्छ नि हो, सोल्टिनी यो सोल्टालाई, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, ए हजुर दर्शन नमस्ते। दर्शन नमस्ते तिनको यो गीत अहिले अत्यन्त आम श्रोताले मन पराइरहनु भएको छ, युट्युबमा अत्यन्त राम्रो भाइरल भइरहेको छ। यो गीत सुनाए। दर्शन नमस्ते 3 गीतको महेश खड्काजीको शब्द र सङ्गीत थियो यो। हजुर,
आस्ते आस्ते पूर्वतिर बोलिने ठेट भाषा बिस्तारै बिस्तारै भन्ने अर्थ होइन? यसपल्ट दर्शन नमस्तेसँग आस्तेलाई मिलाइएछ।
हजुर, आस्ते आस्ते जीवन चल्छ आस्ते, माया पनि बढ्छ आस्ते, सबै चिजहरू यो चाहिँ कस्तो हुन्छ, प्रोसेसिङ रहेछ जीवन भनेको।
हुन्छ,
मैले 81 करोडपति बन्न खोजेँ भने त्यो अप्राकृतिक भयो। मैले काहीँ न काहीँ मेरो क्षमताबाट, काहीँ न काहीँ मेरो परिश्रमबाट 1 2 3 हुँदै अनि करोड पुग्ने हो। अब यस्तै नै जीवन पनि आस्ते आस्ते नै रहेछ, किनभने मैले एकैचोटि हतार गरेर अमेरिका पुग्छु भन्दा पनि हुँदैन, त्यसलाई त्यो जानु प्रक्रियाहरू धेरै रहेछ, त्यसरी चलि नै रहेछ, हामीले आस्ते आस्ते लिएको छौँ।
निरन्तरको भनौँ न, त्यसका प्रक्रियाहरू पुरा गर्नुपर्छ। हुन्छ, यो गीत सुन्दै तपाईँलाई फेरि जन्मदिनको धेरै धेरै शुभकामना। अझ यस्तै धेरै अजर अमर गीतहरू तपाईँको आवाजमा सुन्न पाऊँ अनि अघि हामीले भने जस्तो सम्भवतः अर्को बर्थडे नै भाउजूसँगै मनाउन पाऊँ।
Thank you, तपाईँको यो अपेक्षा, तपाईँको यो आशाको पनि कामना पुरा होस्।